एक एकजना दर्शक नजिकैबाट बोलाएर केक काटिदिनु हुन
सुशील यादव, निकोलस, राजेन्द्र रावल, सुरजज्यू ठकुरी, विनोद केसी, सुनिल खड्का र जुनियर स्टार्टिङ इलेभेनमा छन् भने दिपेनराज सिंह, गौरव श्रेष्ठ, विपिन कडेल, निमी लोइस र पूर्ण श्रेष्ठ सब्सटिट्युट प्लेयर छन्।
आयोजक समितिका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। झापा गोल्ड कप
उद्घाटन खेलमा तयारी अवस्थामा छन्।
स्वागत गर्दछौँ र श्रद्धेय प्रतिनिधि लगायत यहाँलाई।
अब केही क्षणमै खेल सुरु हुनेछ औपचारिक रूपमा। प्रत्यक्ष प्रसारण नगरिदिनका लागि यहाँ विसल ब्लो गर्न गइरहेका छन् श्याम दनुवार र यो विसलसँगै खेल सुरु भएको छ। प्राइजको कुरा गर्छ, एउटा अवसर, तर यहाँ ह्यान्ड पुस भएको छ र फ्री किक हुनेछ। एउटा अवसर अगाडि खेलेका छन् त्यहाँ सुदीप गुरुङले, यो एउटा अवसर, गोल! यहाँ सेलिब्रेसन सातदोबाटोको लागि पहिलो हाफको खेलको तेस्रो मिनटमै गोल गर्न सफल भए। उनले पास खेले, पासाङ फेरि अर्को प्रहार, तर लामो क्रस, ओहो उत्कृष्ट फिनिसिङ गरे। अवसर, लेफ्ट फुटेड सट, तर फर्स्टमा रोजे उनले, सहज बचाउ गरेका छन् यहाँ ईश्वर गुरुङले। विनोदले अगाडि खेले, ओहो, र यो गोल! जावलाखेल खेलमा फर्किएको छ, बराबरी गोल गर्न सफल भएका छन्। सुनिल खड्काको पास थियो, बन्न सक्छ फेरि यहाँ प्रहार हो, यहाँ मुस्किलले बचाएका छन्, यहाँ मुस्किलले बचाएका छन् ईश्वर गुरुङले। मिसपास रह्यो, अवसर बन्न सक्छ, जुनियर छन्, बल एयर बल उसले एउटा अवसर खेर फ्याँके त्यहाँ जर्सी नम्बर 11 सुनिल खड्का। अवसर बन्न सक्छ अग्रता बनाउने। मानबहादुर तामाङको यो क्रस एउटा तर ह्यान्ड पुस भएको छ त्यसअघि नै। कडा प्रहार हुनेछ यो मानबहादुर, ओहो, तर क्रस बारबाट धेरै माथिबाट बल बाहिरेको छ। अहिले हाम्रो अडियो भिडियो कस्तो आइरहेछ, एउटा अवसर, यो क्रस, ओहो, त्यहाँ हेड गर्न खोजेका थिए अजय मार्टिन्सले, तर उनलाई बलले नागेर गएको छ। अझै मुभ बनाउँदै यहाँ मानबहादुर तामाङ र त्यहाँ बचाएका छन् ईश्वर जावलाखेलका। यहाँ क्रसदेखि बाहिरको छ बल, यहाँ फ्री किक, यहाँ निरज चौधरी थिए र यो गोल!
जाउला सातदोबाटो खेलमा फर्केको छ। अब 2-2 गोलको बराबरी गर्न पुगेको छ सातदोबाटो। करिब 2 किलोमिटरको डिस्टेन्स छ यो दुई क्लब बिचको। अहिले 2-2 गोल गरेका छन्। एउटा अवसर जावलाखेलका लागि, तर यो अफसाइड फ्ल्याग रेज भइसकेको छ। आकाश बुढा मगरको प्रहारलाई रोक्नेछन् ईश्वर गुरुङले। आकाश भर्सेस पुष ईश्वर र यो गोल। र जावलाखेलका लागि जुनियर छन् त्यहाँ, सातदोबाटोको लागि प्रतिरक्षा गर्नेछन् अभिषेक जुनियर, गोल। रक्षा गर्नेछन्। हेरौँ यो प्रहार, गोल। जर्सी नम्बर सुरज ठकुरी, गोल। मनबहादुर के ईश्वर, मनबहादुर तामाङको यो प्रहार, गोल। उनले गोल समर्पित गरेका छन्। राजन रावल सेभ, राजन रावलको प्रहार सेभ। फ्लोरेन्ट गोल। ओहो आउट। र यो सँगै सातदोबाटो युथ क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ।
नेपाल आइस पाँचौँ झापा गोल्ड कपको उद्घाटन खेलमा विजयी हुने सातदोबाटो युथ
4-2 गोल अन्तरमा।
हार्दिक बधाई। यो प्रतियोगितामा सहभागिता जनाएर प्रतिस्पर्धात्मक खेल जावलाखेल क्लबलाई हामी
जावलाखेल युथ क्लब पहिलो खेलबाटै घर फर्किएको छ।
व्यक्त गर्दछौँ।
दुई ललितपुरे टोलीको प्रतिस्पर्धामा
भोलिको अर्को खेल नेपाल पुलिस क्लब